बोराबाँधको बेलुकीको दृश्य चाहिँ यस्तो छ साथीहरू। अत्यधिक भिड बजार लाग्दो रहेछ हरेक दिन हरेक रात। तपाईँहरू देखिरहन सक्नुहुन्छ, यस्तो छ। हाम्रो प्यारो प्यारो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदीमा बेलुकीको समय हामी बोराबाँधमा देखिरहेका छौँ। किसिम किसिमका जनावरहरू पनि इन्जोय गर्न आउनुभएको छ र अत्यन्त सूर्यास्तको दृश्य चाहिँ हामी देखिरहेका छौँ। यहाँनिर हामी यति धेरै देख्न सक्छौँ र सूर्य चाहिँ अस्त भइराख्नु भएको छ र पनि मान्छेहरू बोटमा चढ्ने क्रम जारी नै छ। यति धेरै विशाल मान्छेहरूको भेला हुने रहेछ हाम्रो ठाउँमा। ल हेर्नु त साथीहरू, यो एक छेउको कुरा मात्रै हो, यस्तो छेउ त कति छ। ल हेर्न सकिन्छ, बोराबाँध क्षेत्रमा यति धेरै मानिसहरू आउनुहुने रहेछ। बेलुकाखेरीको समयमा देखिराख्नु भएको छ, सूर्यास्त भइरहेको छ भने यतातर्फ र मानवहरू चाहिँ यति धेरै आइराख्नु भएको छ। हामी देख्न सक्छौँ साथीहरू, पूर्वको चर्चित बोराबाँध सप्तकोशीको किनार, यो सुनसरी जिल्लामा पर्छ। हामी यस्तो दृश्यहरू देखिरहेका छौँ र म तपाईँहरूलाई अझै अगाडि सिप जाने ठाउँसम्म पनि पुर्याएर देखाउने छु। यहाँ अगाडि सिप चल्दैछ। हामी केराबारी गाउँपालिकाको कर्मचारी युनिटको चाहिँ भिजिट आएको थियौँ। त्यो भिजिटमा चाहिँ हामी बेलुकाको सिन चाहिँ यस्तो छ। घाम चाहिँ क्षितिजमा बिलाइसक्नु भएको छ। हाम्रो सूर्यनारायण चाहिँ क्षितिजमा बिलाइसक्नु भएको छ भने अहिले रात्रिकालीन दृश्यमा यसरी चाहिँ नौका डाउहरू चाहिँ हावाको वेगमा, हावाको भन्दा पनि तेज वेगमा चाहिँ दौडिरहेको हामी देख्न सक्छौँ साथीहरू। पक्कै पनि हेर्नु त, यता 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 यसरी यसरी गइरहेका छन् भने अरू यसरी आइरहेका छन्, कोही घुमिरहेका छन् र कोही चाहिँ अब लोड भइरहेको अवस्था पनि छ। यो चाहिँ दृश्य कुनै विदेशको नभइकन हाम्रै देश, सुन्दर देश नेपालको दृश्य हो साथीहरू। हामी यसरी हेर्न सक्छौँ, बुझ्न सक्छौँ र हाम्रो आन्तरिक पर्यटनलाई एकदमै विकास गर्न सक्छौँ साथीहरू। यसरी यसरी धेरै मानिसहरू कति धेरै धेरै बगरको किनारमा आइराख्नु भएको छ। आदरणीय प्रिय दर्शक महानुभावहरू, गाउँबेसी भ्लग हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरू, यस्तो नदीको छालहरू आउँछ। ए यतै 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 आइसक्यो, यत्रो धेरै आउँछ छाल। अर्को जहाज रन्केर पारी दौडिँदैछ, त्यहाँनिर हामी देख्न सक्छौँ साथीहरू, दौडिँदैछ। पारी पनि रेस्टुरेन्टहरू छन्। यहाँ 100 रुपियाँ तिरेपछि ऊ त्यो काठको नौकामा चाहिँ वारिपारी गर्न पाइन्छ अरे एकपटकको लागि। र ओ my God, यतै पो आउँदो रहेछ त पानी त। ए, म त पानीमा पो डुबिसकेको छु त यार। ल एकदम नदीको पानी चाहिँ यहाँ छ भने, ओ गयो गयो, स्पिड गयो, बाफ्रे बाफ्रे बाफ्रे, स्पिड दौडिरहेको छ। ल श्री सप्तकोशी नदीको हाम्रो खेल हो, यस्तो छ नि। आमामामामामामामामा, रेस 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 गइरहेका छन् एकपछि अर्को। र यो नाउ जानलाई रेडी छ भन्ने यहाँ फोटो भिडियो सुट गर्ने एकदमै विशाल बजार लागिरहेको छ। हामी देख्न सक्छौँ साथीहरू, सप्तकोशी नौका बाँध बोराबाँधमा यस्तो रमाइलो दृश्य अवलोकन भइरहेको छ। माथि दौडिरहेको छ, तल पनि दौडिरहेको छ भने लाखौँ मानिसहरू, नेपाली मानिसहरू यहाँ आन्तरिक पर्यटनको लागि भेला हुनुभएको छ। हामी देखिरहेका छौँ। यसरी फोटो सेल्फीहरू गरिराख्नु भएको छ। पक्कै पनि गाउँबेसी भ्लग हेरिराख्नुभएका आदरणीय साथीहरू, हामी देख्न सक्छौँ यो बोराबाँध जुरुक्कै उठेको छ। नेपाली पर्यटनले धपक्कै बलेको हाम्रो देश। हे भगवान, यति राम्रो सुन्दर देश हाम्रो देश नेपाल, बोराबाँध क्षेत्र सप्तकोशी, जो कोशी चाहिँ नेपालकै सबैभन्दा ठुलो नदी हो।
र हामी देखिरहेका छौँ साथीहरू, धेरै पर पर पर, मेरो मोबाइलले योभन्दा धेरै क्याच गर्न सक्दैन। र स्टल स्टलमा पर्यटकहरू चाहिँ फोटोहरू खिचिराख्नु भएको छ। यतातिर त्यस्तै खिचिराख्नु भएको छ। हाम्रो प्यारो प्यारो बहिनीहरू, चिनेको छैन र पनि उहाँहरूलाई हाम्रो बहिनी नै मैले भने, त्यति गाह्रो नहोला बहिनी भन्दा। एउटा सिप चाहिँ आफ्नो कार्यक्रम सकेर अब हामी स्टेसनतर्फ आइरहेको छ। तिनवटै जहाजहरू स्टेसनतर्फ आइरहेका छन्, हामी देखिरहेका छौँ। साँझको समय विशाल छ।